सम्पूर्णमा नमस्कार। साथीहरू, जाडोको मौसममा हामी हाम्रो छालालाई कसरी स्वस्थ बनाइराख्ने, कसरी यसलाई नरम बनाइराख्ने, कसरी यसलाई चम्किलो बनाइराख्ने, यसैको बारेमा आजको यस भिडियोमा हामी कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि कुनै पनि किसिमको भिडियो बनाउने बित्तिकै सबभन्दा पहिला तपाईसँग पुगोस्। साथीहरू, जाडोको मौसममा हावा जुन चल्ने गर्छ यो सुक्खा हुने गर्छ। साथै जाडोको मौसममा घाम कम लाग्ने गर्छ र अत्यधिक चिसोको कारण जाडोको मौसममा हामी पानीको सेवन पनि कमै गर्ने गर्छौँ। यो मुख्य तीन कारणले गर्दा हाम्रो छाला फुट्ने गर्छ, हाम्रो छाला सुक्खा हुने गर्छ। साथीहरू, जाडोको मौसममा छालालाई स्वस्थ, चम्किलो र नरम बनाइराख्नका लागि सबभन्दा पहिले हामी प्रशस्त मात्रामा पानीको सेवन गर्नु पर्यो। पानीको सेवन गरियो भने यसले हाम्रो शरीरलाई भित्रबाट हाइड्रेट गर्न मद्दत पुर्याउने कार्य गर्छ। दोस्रो, नुहाउने बेलामा चाहे तो बिहान, दिउँसो, साँझ जति बेला तपाईँ नुहाउनुहुन्छ, नुहाउने बेलामा तातो पानीको प्रयोग सक्दो कम गर्ने। अत्यधिक तातो पानीको प्रयोग गरेर नुहाउँदाखेरि यसले हाम्रो छालालाई सुक्खा बनाउने, हाम्रो छालालाई फुस्रो बनाउन हामीले मद्दत पुर्याउने कार्य गर्छ। सकेसम्म हल्का मनतातो पानीको प्रयोग गरेर मात्र नुहाउने गर्नुहोला। दोस्रो, नुहाउँदाखेरि अत्यधिक मात्रामा साबुनको प्रयोग अथवा स्याम्पूको प्रयोग नगरिदिनु होला। साबुनको प्रयोगले हाम्रो छालालाई सुक्खा बनाउन हामीले मद्दत पुर्याउँछ, फुस्रो बनाउन हामीले मद्दत पुर्याउँछ। त्यसकारण जाडोको मौसममा सकेसम्म कम साबुनको प्रयोग गर्नुहोला। नुहाउनुभन्दा पहिला यदि हामी नरिवल तेलको मालिस गरेर नुहाउने गऱ्यौँ भने यसले हाम्रो छालालाई स्वस्थ राख्न, नरम बनाउन र चम्किलो बनाउन हामीलाई मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, हामी प्रायःजसो आफ्नो अनुहारलाई सफा गर्नको लागि, स्वस्थ राख्नको लागि फेसवासको प्रयोग गर्ने गर्छौँ। तर यही फेसवास जाडोको मौसममा यदि प्रयोग गर्नुभयो भने यसले हाम्रो छालालाई एकदमै सुक्खा र फुस्रो बनाउन हामीले सहयोग पुर्याउँछ। त्यसकारण जाडोको मौसममा सकेसम्म कम फेसवासको प्रयोग गर्नुहोला। जाडोको मौसमभरि यदि नियमित रूपमा नरिवल तेलको मालिस गर्नुभयो भने यसले तपाईँको छालालाई सुक्खा हुनबाट जोगाउँछ, छालालाई नरम बनाइराख्न मद्दत पुर्याउँछ, छालामा कुनै पनि किसिमको सङ्क्रमण हुन दिँदैन। त्यसकारण जाडोको मौसमको लागि सबैभन्दा बेस्ट तेल भनेको नरिवलको तेल हो। नरिवलको तेल नियमित रूपमा प्रयोग गरिराख्नुहोला। साथीहरू, जाडोको मौसममा बाहिर निस्कँदाखेरि बाक्लो मोइस्चराइजरको प्रयोग गरेर निस्किने गर्नुहोला। यसले लामो समयसम्म हाम्रो छालालाई सुरक्षा प्रदान गर्न हामीले मद्दत पुर्याउँछ। यसलाई डिहाइड्रेसनको जोखिमबाट बचाउन यसले मद्दत पुर्याउँछ। राति सुत्ने बेलामा तपाईँले प्रयोग गरिरहेको मोइस्चराइजर आफ्नो हातमा, आफ्नो खुट्टामा, आफ्नो अनुहारमा लगाएर मात्र सुत्ने गर्नुहोला। साथीहरू, जाडोको मौसममा छालालाई स्वस्थ, तन्दुरुस्त र चम्किलो बनाइराख्नको लागि सिजन अनुसारको फलको पनि सेवन गरिराख्नुहोला। जस्तै जाडोको मौसममा सुन्तलाको उत्पादन हुन्छ, सुन्तला पाउँदासम्म यसलाई नियमित रूपमा सेवन गरिराख्नुहोला। त्यस्तै केही ड्राई फ्रुट्सहरू छन् जसको सेवन नियमित रूपमा गर्नुभयो भने यसले पनि छालालाई स्वस्थ राख्न मद्दत पुर्याउँछ। जस्तै काजुको सेवन गर्न सकिन्छ, ओखरको सेवन गर्न सकिन्छ, बादामको सेवन गर्न सकिन्छ। साथीहरू, यसरी यो ड्राई फ्रुट्सको सेवन गरेर, अघि भनेको तेलको मालिस गरेर र बाँकी नियम अपनाएर तपाईँ जाडोको अवधिभरि आफ्नो छालालाई स्वस्थ, निरोगी र तन्दुरुस्त बनाइराख्न मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, एउटा कुराको यहाँ ख्याल गर्नुहोला, नरिवलको तेल मालिस गर्दाखेरि यदि शरीरको कुनै पनि भागमा कहीँ कतै थोरै धेरै एलर्जीको जस्तो महसुस भइरहेको छ भने तुरन्तै यसको प्रयोगलाई बन्द गर्नुहोला। एकपटक आफ्नो डाक्टरको सल्लाह लिनुहोला अनि मात्र यसको प्रयोग गर्नुहोला। साथीहरू, आशा गरेको छु भिडियोले निश्चित रूपमा यहाँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।